एउटा लसुनको पोटी खाँदैमा के सेक्स पावर बढ्ने, छिटो नझर्ने, थकाइ नलाग्ने, लङ टाइम टिक्ने हुन्छ त? कि यो गफ मात्रै हो त? आजको भिडियो यही बारेमा छ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। म ममता अर्याल लैले यो च्यानलबाट हप्तामा एउटा दुईटा सेक्स सम्बन्धीका भिडियो लिएर आउँछु भने अन्य दिनमा चाहिँ अन्य विषयका भिडियोहरू लिएर आएकी हुन्छु। कामुक लेखक लैले युट्युब च्यानलमा छ, त्यसमा चाहिँ सबै भिडियोहरू सेक्स सम्बन्धीका मात्रै आउँछन्। त्यसैले सेक्स सम्बन्धी, काम जिज्ञासु सम्बन्धी बुझ्न मन छ भने त्यो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै मैले भनेका कुराहरू सही होइन गलत हो जस्तो लाग्छ भने डाक्टरसँग सल्लाह लिनुहोला भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। थुप्रै कुराहरू सुन्नुहुन्छ होला नि, काजु खाँदैमा सेक्स पावर बढ्छ अरे, बदाम खाँदैमा बढ्छ अरे, तरबुजा खाँदैमा बढ्छ अरे, किसमिस खाँदैमा बढ्छ अरे। त्यो चाहिँ हो है, काजु बदाम किसमिस सिसमिस खाँदैमा सेक्स लाइफलाई चाहिँ राम्रो गर्छ त्यसले। त्यस्तै एउटा भेजिटेबल छ लसुन। के लसुन खाँदैमा सेक्स लाइफ राम्रो हुन्छ त? लसुन खाँदैमा सेक्स लाइफ राम्रो हुन्छ अथवा यसलाई कति बेला खाने, कुन तरिकाले खाने, पानीसित खाने कि दुधसित खाने, अथवा ब्लड प्रेसर हाई भएकाले खाने कि नखाने, लो भएकाले खाने कि नखाने। त्यसैले आजको भिडियोको विषयका कुराहरू चाहिँ यस्तै यस्तै छन्। भिडियोलाई पुरा हेरेर चाहिँ साथ दिनु होला। पहिलो कुरा चाहिँ के भन्न चाहे भने यसले चाहिँ सेक्स पावर बढाउने, सेक्स लाइफलाई चाहिँ, सेक्स जीवनलाई चाहिँ, एउटा सम्भोगको जीवनलाई चाहिँ, यौन जीवनलाई चाहिँ राम्रो बनाउँछ, हेल्दी बनाउँछ, यसले राम्रो गर्छ। यो कुरा चाहिँ सत्य नै हो। लसुन खाँदैमा सेक्स पावर बढ्ने, लङ टाइम टिक्ने अथवा इरेक्सन छिटो डाउन हुने भएको छ भने चाहिँ त्यो कुराहरूलाई यसले मेन्टेन राख्छ, राम्रो तरिकाले त्यसलाई हेल्दी राखेको हुन्छ। र यसको चाहिँ अरू फाइदा पनि छन् है, सेक्ससँग जोडिएका कुराहरूको फाइदा त छँदैछ, अरू कुराहरू ब्लड प्रेसर, कोलेस्ट्रोल यी कुराहरूलाई पनि मेन्टेन राख्ने, राम्रो तरिकाले राख्ने, ब्लड सर्कुलर हुने यी कुराहरूलाई पनि यसले हेल्दी गर्छ। यो कुरा छुट्टै बताउँला। अहिले चाहिँ सेक्स सम्बन्धीका कुरा भएको हुनाले सेक्समा यसले के के फाइदा गर्छ, यसलाई कति बेला खाने त्यो बारेमै कुरा गर्छु। यसले चाहिँ सेक्स पावरका लागि चाहिँ राम्रो गर्छ, यौन जीवनका लागि यसले धेरै सहयोग पुर्याउँछ, एउटा चमत्कार नै गर्छ। तपाईँहरू डक्टरहरूसँग सल्लाह लिनुभएको छ भने त्यो त्यहाँ सोध्न पनि सक्नुहुन्छ, होइन भने चाहिँ तपाईँहरू डक्टरका थुप्रै युट्युब च्यानल छन्, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मेरो मात्रै भिडियो हेर्न आवश्यक छैन। अनि पहिलो कुरा त यही भइहाल्यो, यसले चाहिँ सेक्स लाइफलाई राम्रो गर्छ। दोस्रो कुरा चाहिँ के भन्न चाहेँ भने यसलाई कस्तो कस्तो मान्छेले खानु हुँदैन। यदि तपाईँहरूको शरीर एकदमै तातो छ, हाई छ, हुन्छ नि, एक त शरीरै तातो रहेछ यसको त भन्ने हुन्छ नि, यस्तो हिट छ भने चाहिँ शरीर लाई अझै मात्रामा हिट गराउन आवश्यक छैन, लसुन खान आवश्यक छैन। शरीर कसैको शरीर तातो छ नि, यसको शरीर हिट छ भन्ने हुन्छ नि, तपाईँहरूले कतै कतै सुन्नु भएको छ होला, ती खसी बोकाका के के खाँदा पनि पावर बढ्छ अरे, यताउति बढ्छ अरे, अथवा त्यो भयो भने चाहिँ हिट बढ्छ अरे, यताउति भनेको कुरा सुन्नुभएको छ। त्यसैले अलि धेरै शरीरमा गर्मी महसुस हुन्छ, हिट छ भने चाहिँ यसलाई खाँदा नखाँदा पनि हुन्छ, किनकि तातो शरीरलाई अझ तातो बनाउँदाखेरि झन् एकदमै गाह्रो हुनसक्छ। त्यसैले गर्दाखेरि चाहिँ तातो शरीर अथवा हिट हुने शरीरले चाहिँ नखानु होला। नखानु भन्नाले खाएर एकदमै असर हुने भन्ने कुरा चाहिँ होइन, तर एकदम शरीर तातो छ, शरीर हिट छ भने चाहिँ त्यस्तो समस्याहरू पनि देखिने, तपाईँले खान त्यति धेरै आवश्यक पनि छैन, नर्मल रूपमा खान सक्नुहुन्छ। दोस्रो नम्बरमा तपाईँहरूको हालचालै सर्जरी भएको छ भने चाहिँ यो खाँदा त्यो फेरि ब्लड आउने यताउति हुनसक्छ। त्यसैले गर्दा यस्तो अवस्थामा पनि लसुनहरू नखान सक्नुहुन्छ। र लसुन खाइसकेपछि चाहिँ कसैलाई त्यो गनाउने अथवा मुख गनाउने, यस्तो लसुन खायो कस्तो लसुन लसुन गनाएको छ भनेर कसैलाई मन नपर्ने पनि हुनसक्छ। यस्तो अवस्थामा लसुन खाइसकेपछि तपाईँहरू केही चक्लेट खान सक्नुहुन्छ। र अर्को कुरा चाहिँ के भने आफ्नो पार्टनरसँग जाँदाखेरि चाहिँ के अरे सास गनाउँछ कि यताउति भन्ने छ भने चाहिँ चक्लेट अथवा इलायची भन्छन् नि, सुकमेल के के भन्छ हो, त्यो पनि खान सक्नुहुन्छ। यसले गर्दा पनि तपाईँहरूलाई राम्रो नै हुन्छ। ए यो कुरा भयो त कस्तो अवस्थाले नखाने अथवा यो खाइसकेपछि चाहिँ के हुन्छ। र कसै कसैलाई चाहिँ डकार पनि आउन सक्छ, लसुन खाइसकेपछि त्यो ढ्याउ आउने अनि त्यो गनाउने खालको आए जस्तो लाग्ने, अथवा कसैलाई चाहिँ एकदमै मात्रामा पेट पोल्ने हुनसक्छ। यस्तो डकार आउने छ यताउति छ भने चाहिँ तपाईँहरू बिहान पख लसुनलाई खान सक्नुहुन्छ। होइन भने चाहिँ त्यो पेट पोल्ने, धेरै जसो खाने बानी नभएकोलाई त्यो लसुन खाँदाखेरि चाहिँ पेट पोल्ने यताउति हुन्छ। त्यसमा चाहिँ केही असर हुँदैन तपाईँहरूलाई, पेट पोल्यो भन्दैमा त्यहाँ भयङ्कर केही हुने चाहिँ होइन, त्यो नर्मल हो। तपाईँहरूलाई त्यस्तो नै गाह्रो भयो भने थोरै पानी पिउन सक्नुहुन्छ। यसलाई कति बेला खाने, बिहान खाने, साँझ खाने, सेक्स गर्नु अगाडि खाने, कसरी खाने? दिनमा एउटा दुईटा पोटी खान चाहिँ सक्नुहुन्छ। त्यो भित्र दाना हुन्छ नि, धेरै जसो चाहिँ पहाडको लसुन खानुहोस्, तराईको लसुन, भोटे लसुन, के के लसुन भन्ने हुन्छ नि, ठुल्ठुलो दाना भएको, त्यो नै सानो लसुनको एउटा हुन्छ, त्यसभित्र चाहिँ थुप्रै साना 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 हुन्छन्। तपाईँहरूले कतै देख्नु भएको छ भने चाहिँ पहाडको लसुन भनेर हेर्नुभयो भने चाहिँ त्यो लसुन ओरिजिनल लसुन चाहिँ भेटाउनुहुन्छ। त्यो लसुन खान सक्नुहुन्छ। त्यो लसुन सानो खाए पनि कडा भइहाल्छ। र कसैको बानी भातसँग खाँदाखेरि चाहिँ खुर्सानी बानी खाने बानी छ भने चाहिँ तपाईँहरू खुर्सानीलाई छोडेर लसुन खान राम्रो मानिन्छ। लसुनले बेफाइदा पनि गर्दैन, पिरो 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 पनि भइहाल्छ र शरीरलाई पनि राम्रो गर्छ। त्यसैले लसुनलाई त्यसरी प्रयोग गर्नुहोस्। यसलाई बिहानमा खान पनि सक्नुहुन्छ, साँझमा खान पनि सक्नुहुन्छ। बिहानमा खाँदाखेरि चाहिँ कसैलाई ढ्याउ आउने यताउति छ भने बिहानमा खानुहोस्, हेल्दी शरीर गराउन छ भने बिहानमा खानुहोस्, होइन भने सेक्स बढाउनु छ यताउति छ भने चाहिँ तपाईँहरू सेक्स गर्नुको 1 घन्टा अगाडि खानुभयो भने चाहिँ, सेक्स गर्नुको अगाडि किन नखानु भनेको भने चाहिँ पहिले जस्तै तपाईँहरू बिहान साँझ खान सक्नुहुन्छ भन्ने कुरा आयो। सेक्स गर्नु अगाडि खाँदाखेरि चाहिँ त्यो मुखमा गनाउने, गनाउँदाखेरि चाहिँ आफ्नो पार्टनरलाई गनाउँछ कि भन्ने भएको हुनाले चाहिँ त्यसरी भनेको। त्यसैले 1 घन्टा अघि खानुहोस् अनि त्यो त्यसपछि केही चक्लेट खाएर त्यो बास्ना गइहाल्छ, अथवा सोप इलायची केही खानुहोस्, यसले पनि बास्ना गइहाल्छ। यस्तो यस्तो गरेर तपाईँहरूले यसलाई खान सक्नुहुन्छ। र लसुनलाई काँचै खाने कि पोलेर खाने कि अचार बनाएर खाने कि धुलो पिसेर खाने कि कसरी खाने, त्यो तपाईँको मर्जीको कुरा। काँचै खान सक्नुहुन्छ भने काँचै खानुहोस्, कसैको बानी पोलेर खाने छ भने पोलेर खान पनि सक्नुहुन्छ, काँचै खाँदा पिरो हुन्छ यताउति हुन्छ भनेर पोलेर खाने पनि हुन्छ। तपाईँहरू पहिले पहिलेको हजुरबुवा हजुरआमालाई हेर्नुभयो भने चाहिँ उहाँहरूले बिहानमा लसुन एउटा पोलेर चाहिँ खाने गर्नुहुन्थ्यो। सेक्स सम्बन्धी उहाँहरूलाई त त्यति खासै जानकारी थिएन होला यसले पावर बढाउँछ भन्ने, तर हेल्दी हुन्छ, ग्यास्ट्रिक हुँदैन, पेट सफा हुन्छ भनेर चाहिँ उहाँहरूले खाने गर्नुहुन्थ्यो। त्यसैले यसरी पनि लसुनलाई प्रयोग गर्न सक्नुहुन्छ। यसको अचार पनि बनाएर खाने गरिन्छ, यसलाई सुकाएर धुलो बनाएर पनि खाने गरिन्छ। त्यसलाई चाहिँ कसरी खाने त्यो तपाईँमा भर पर्ने कुरा हो। त्यसैले आजको भिडियोबाट चाहिँ यही नै बताउन चाहेको थिएँ। लसुनले तपाईँलाई सेक्स लाइफमा धेरै एकदमै चमत्कार नै गर्छ, यसको प्रयोग गर्दै जानुहोस्। यदि त्यस्तो त्यस्तो समस्याहरू देखिरहेको छ, कडा नहुने, खडा नहुने, लङ टाइम नटिक्ने अथवा छुँदैमा त्यो स्खलित हुने यताउति समस्या भएको छ भने चाहिँ यसले ब्यालेन्स ब्यालेन्स राख्दै राख्दै जान्छ। एकदमै मात्रामा त्यो भइसकेको छ अथवा त्यो ठिकै नहुने अवस्था छ भने त तपाईँहरू डक्टरसम्म जानुहोस्, यताउति गर्नुपर्छ। होइन भने चाहिँ सामान्यतया केही हालचाल ठिक भएको अनि बेला बखतमा यस्ता यस्तै भएको छ भने चाहिँ यी यी कुराहरू खानुभयो भने चाहिँ हेल्दी हुन्छ, सेक्स लाइफलाई राम्रो गर्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। साथै मनमा रहेका केही जिज्ञासाका कुरा छन् भने कमेन्टमा लेखिदिनु होला। यो च्यानलबाट पनि थुप्रै भिडियोहरू पहिले आइसकेका छन्, ती भिडियो पनि हेर्न सक्नुहुन्छ। किनकि मैले एउटै भिडियो दुई दुईचोटि बनाउन भन्दा तपाईँहरू एउटै भिडियो खोज्दै खोज्दै गएर हेर्न चाहिँ राम्रो हुन्छ। त्यसैले त्यो भिडियो पनि हेर्नुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।